स्वामी विवेकानन्द एक प्रखर वक्ता, वेदान्ती, दार्शनिक तथा हिन्दू धर्मको ज्ञानबाट पश्चिमी जगतमा भुइँचालो ल्याइदिने एक महान चिन्तक हुन्। यिनको जन्म सन् 1863 12 जनवरीमा भएको हो। यिनका पिताको नाम विश्वनाथ हो भने आमाको नाम भुवनेश्वरी देवी हो। यिनी सानैदेखि अत्यन्त निडर, साहसी र तीक्ष्ण बुद्धि भएका विद्वान थिए। यिनी प्रसिद्ध गुरु स्वामी रामकृष्ण परमहंसका शिष्य थिए। स्वामी विवेकानन्दको जीवनीको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको उनको अमेरिका यात्रा नै हो। सन् 1892 11 सेप्टेम्बरको दिनमा अमेरिकाको सिकागो सहरमा विश्वभरिका धार्मिक गुरुहरूको भेलामा उनी बोल्नका लागि गएका थिए। उनले कुनै सम्प्रदायको प्रतिनिधित्व नगरिकन केवल हिन्दूको विशुद्ध वेदान्तको प्रचार गरेका थिए। जब उनलाई महासभामा बोल्न लगाइयो, सुरुमा उनी बेसरी काँपे, तर पछि माता सरस्वती र आफ्ना गुरुलाई सम्झँदै उनले हिन्दू धर्मको व्याख्यान सुरु गरे। उनले सुरुमा बोलेको भनाई "Sisters and brothers of America", अर्थात् अमेरिकावासी दिदीबहिनी तथा दाजुभाइहरू। उनको यो मधुर वाणी निस्किन साथ त्यस हलमा मौजुद सम्पूर्ण विद्वानले उठेर करिब 1 मिनटसम्म ताली पिटे, किनकि त्यस सभामा उनीभन्दा अगाडि बोल्ने कुनै पनि इसाई, मुस्लिम, यहुदी आदि कसैले पनि त्यस्तो आत्मिक हार्दिक सम्बोधन गरेका थिएनन्। त्यसपछि उनले प्राचीनतम वैदिक परम्पराको तर्फबाट विश्वको नवीनतम राष्ट्रलाई धन्यवाद दिँदै आफ्नो वक्तव्य आरम्भ गरे। उनको वक्तव्यको मूल अभिव्यक्ति थियो सार्वभौमिक सहिष्णुता एवं स्वीकृति। धार्मिक सहिष्णुताको उदाहरण दिँदै उनले भने, हे प्रभु, जसरी विभिन्न नदीहरू भिन्न भिन्न स्रोतबाट निस्केर समुद्रमा मिल्छन्, त्यस्तै गरी भिन्न भिन्न रुचिअनुसार विभिन्न टेढामेढा अथवा सिधा बाटो जाने मानिसहरू अन्तमा तिमीमै आएर मिल्नेछन्। त्यस्तै गरी जो कोही पनि ईश्वरतर्फ आउँछ, चाहे जुनसुकै तरिकाबाट आओस्, म उसलाई प्राप्त हुन्छु। मानिसहरू भिन्न भिन्न मार्गबाट प्रयत्न गरेर अन्तमा मतर्फ नै आउँछन्। यसरी आफ्नो अद्भुत व्याख्या दिँदै अन्त्यमा विवेकानन्दले भने, साम्प्रदायिकता, कट्टरतावाद र धर्मान्धताको छिट्टै विनाश हुनेछ। विवेकानन्द युरोप रहँदा युरोप तथा अमेरिकाका विभिन्न सञ्चार माध्यममा उनको बारेमा अत्यन्त रुचिका साथ छाप्न तथा पढिने काम भयो। उनको प्रशंसामा बोस्टन इभनिङ पोस्टले लेख्यो, धर्मसभाहरूमा उनको व्याख्यान कार्यक्रम पछाडि राखिन्छ, जसले गर्दा सबै मानिसहरू सभा समाप्त हुने बेलासम्म बसिरहन्। विवेकानन्दको 15 मिनट व्याख्यान सुन्न हजारौं मानिसहरू धैर्यपूर्वक बस्छन्। त्यस्तै न्युयोर्क हेराल्डले लेख्यो, निस्सन्देह उनी धर्मसभाका सबैभन्दा महान व्यक्ति हुन्। उनको व्याख्यान सुनेपछि हामीलाई लाग्यो, त्यस सुशिक्षित राष्ट्रलाई मिसनरी पठाउनु कति मूर्खतापूर्ण कुरा हो। आल्पस भ्रमणकै क्रममा स्वामीजीलाई किल विश्वविद्यालयका दर्शन विभागका प्राध्यापक सुप्रसिद्ध प्राच्यविद पोल डायसनको एउटा पत्र प्राप्त भयो। पत्रमा उनले स्वामीजीलाई जति सक्दो छिटो जर्मनी आउन अनुरोध गरेका थिए। कारण उनी स्वामीजीबाट पतञ्जलीमा वर्णित केही यौगिक शक्तिहरूको रहस्य जान्न चाहन्थे। प्रोफेसर डायसन संस्कृत भाषामा पारङ्गत थिए। सम्भवतः उनी युरोपका एकमात्र यस्ता विद्वान थिए जसले त्यस भाषामा धारा प्रवाह बोल्न सक्थे। प्रसिद्ध जर्मन दार्शनिक सोपेनहावरका शिष्य तथा दार्शनिक इमानुएल कान्टका अनुयायी भएका कारण उनी शङ्कराचार्यको दर्शनका उच्च अडानहरूको महत्त्वलाई बुझ्दथे। उनको विश्वास थियो, उपनिषदहरू तथा वेदान्त सूत्रमाथि आधारित वेदान्त दर्शन मानवले गरेको सत्यको खोजमा उसको प्रतिभाको सबैभन्दा भव्य प्रणाली एवं बहुमूल्य उपलब्धिमध्ये एक हो। भारतमा स्वामी विवेकानन्दका विरुद्धमा इसाई मिसनरीहरू लागिरहेकै थियो। एक दिन त विवेकानन्दले यसका बारेमा मुखै फोरेका थिए। व्याख्यानको क्रममा उनले कटु मनस्थिति प्रकट गर्दै भनेका थिए, तिमीहरू के का लागि मानिसहरूलाई शिक्षित बनाउँछौ, प्रशिक्षण गर्छौ, वस्त्र र धन दिन्छौ? के उनीहरूले मेरो देशमा गएर मेरा सबै पूर्वजलाई, मेरो धर्मलाई र सबै कुरालाई लिएर गाली गरून् भनेर हो? इसाई मिसनरीले उनको विरुद्धमा चलाइरहेको आन्दोलनका बारेमा उनले यसरी प्रतिक्रिया दिए, जुन इसाई धर्मको भारतमा उपदेश हुन्छ त्यो यहाँका इसाई धर्मभन्दा सर्वथा भिन्न छ। सुप्रसिद्ध गायिका मादाम एम्मा काल्वेले स्वामीजीका बारेमा आफ्नो भाव व्यक्त गर्दै भनेकी थिइन्, स्वामीजी वास्तवमा ईश्वरको साथमा चल्ने व्यक्ति हुनुहुन्छ। उनले एक दिन स्वामीजीलाई भनिन्, होइन, म यसलाई सहन गर्न सक्दिनँ, मेरो मपन मलाई चाहिन्छ। म एक परम एकत्व परमात्मा लीन हुन चाहन्न। उनको कुरा सुनेर स्वामीजीले भन्नुभयो, एक दिन पानीको एउटा थोपा विराट समुद्रमा खस्यो।
र तिमीले झैँ रुन र गुनासो गर्न थाल्यौ। महासागरले हाँस्दै पानीको थोपालाई सोध्यो, तिमी किन रोइरहेका छौ? मैले बुझ्न सकिरहेको छैन। जब तिमी ममा मिल्यौ तब तिमीले आफ्ना ती भाइ बहिनीहरूलाई पनि भेट्यौ जुन थोपाहरू मिलेर म बनेको हुँ। यदि तिमी मबाट अलग हुन चाहन्छौ भने तिमीले सूर्य किरणको सहायताबाट फेरि बादलमा जानुपर्नेछ र फेरि सूक्ष्म जलबिन्दुमा रूपमा खस्नुपर्नेछ। तब तिमी प्यारी धरतीका लागि मङ्गलमय बन्नेछौ। यसरी स्वामीजी जो एक निर्धन गरिब भए तापनि आफ्नो आत्मविश्वास र परमात्माको कृपाले युरोपेली समाजमा वेदान्तको झण्डा फहराउन सफल भए र अहिले पनि रामकृष्ण मिसनका नाममा लाखौं युरोपेली व्यक्तिहरू हिन्दू धर्मको वेदान्त दर्शनको शिक्षा लिइरहेका छन्। यो सबै श्रेय स्वामी विवेकानन्दलाई नै जान्छ, किनभने युरोपेली समाजमा सबैभन्दा पहिले वेदान्तको झण्डा उनले नै फहराएका थिए।